के गफ दिनुहुन्छ, के गफ दिनुहुन्छ? न यो संविधानको बलमा छ यो सरकार, न यो आन्दोलनको बलमा छ। यी यस्ता विवादास्पद मान्छेहरू मन्त्री ल्याएको छ, गाई काटेर खान पाउनु पर्यो भन्नेलाई ल्याएको छ, बारबारा फाउन्डेसनको कुरालाई लिएर आएको छ।
तर अब अन्तिम विकल्प राजा हो कि अथवा उहाँले सोच्नुपर्ने कुरा के हो?
100% तपाईँलाई भन्दैछु म, राज संस्था बाहेकको अर्को विकल्प हुनै सक्दैन।
यो चाहिँ
राजनीतिक सङ्कट निकाल्नका लागि सर्वपक्षीय सहमति गर्नुहुन्छ, सर्वदलीय गर्नुहुन्छ, सर्वपक्षीय गर्नुहुन्छ, राज संस्था पनि चाहियो। यो संविधान मान्दाखेरि त तपाईँ प्रतिनिधि सभाको सदस्य नभए मान्छे प्रधानमन्त्री नै हुन पाउनुहुन्न। सिंहदरबार एउटा घर डढेको होइन नि, हाम्रो देशको पुरातात्विक महत्त्व। 11-12 क्लास पढ्दै गरेको बच्चाले त्यो बन्दुक फोसेर उसलाई नाङ्गो बनाएर गोली हान्न सक्छ? कसले गर्यो होला यो? त्यसको चाहिँ छानबिन खोइ जे छ गौरीबहादुर कार्कीजीको 1.5 महिना 2 महिना हुन लाग्यो, एउटा मान्छेलाई बयान लिनुभयो। राजा ज्ञानेन्द्रलाई चिठी लेख्नुहुन्थ्यो बालेन शाहजी, अहिले अर्बौँ सिंहदरबार डढ्दाखेरि त रमाइलो मान्नु भएको छ कि कसलाई चिठी लेख्नु भएको छ? निर्मल निवास र शीतल निवास त सँगसँगै छन् नि। जेनजी आन्दोलनले देखेन।
दुर्गा प्रसाई एक अभियन्ता आन्दोलन गर्ने भनेर चाहिँ तिहार पछि छठपछिबाट गर्ने आन्दोलनलाई नै निरन्तरता दिने, शान्तिपूर्वक हुनेछ भन्ने हिसाबमा आज उहाँले प्रेस मिट गर्नुभयो सम्पादकहरूसँग, पत्रकारहरूसँग, र उहाँका कुराहरू यथावतै छन्, पहिलादेखि भनेका कुराहरू। म भुइँ मान्छेको आवाज बोल्ने मान्छे, यो सरकारलाई विभिन्न आरोपका कुरा पनि अनेक सबैले गरेका छन्। के यी आन्दोलनहरू हुनु अब अझै जायज छ अथवा जस्तै हजुर लगायतका राजा अथवा राज संस्थावादीहरू पनि आन्दोलन गरेको अस्ति बिच हामीसँग सँगै थियौँ हामी बाटामा, हामी मिडियाको तर्फबाट, किन अझै आन्दोलन गर्ने अथवा दुर्गा प्रसाई तपाईँहरू अथवा सबैजनाले आन्दोलन अझै आवश्यक छ? अझै व्यक्तिको यत्रो चाहिँ नि 78 जना व्यक्ति मरेको यही बानेश्वरमा अथवा देशभरि, फेरि अब के के आवश्यकता छ अझै देशलाई? यहाँबाट सुरु गर्नु।
धेरै सान्दर्भिक र राम्रो प्रसङ्ग, के आवश्यकता छ भन्ने कुरालाई लिएर। यो सरकार चुनाव गराउने मात्रै भनेर जे अहिले हामीले प्रारम्भिक जिज्ञासामा कुरा राख्यौँ कि यो चुनाव छिटै गराउनु भनेर आन्दोलन भएको थियो अथवा 84मा हुने चुनाव 82मा गर भन्ने माग थियो? चुनावबारे जेनजीको आन्दोलनमा कुनै एउटा प्रश्न उठेको थियो? अनि तपाईँले चुनाव गराउनका लागि साँच्ची भन्ने हो भने तपाईँसँग संवैधानिक आधार के छ? प्रतिनिधि सभाको सदस्य नभएको मान्छे तपाईँ प्रधानमन्त्री नै हुन पाउनुहुन्न। सर्वोच्च अदालतको न्यायाधीश भएर बसेको मान्छे सरकारी सेवामा राष्ट्रिय मानवाधिकारभन्दा बाहेक अन्त जानै पाउनुहुन्न। तपाईँको सरकारको आफै यो संविधान बमोजिम संवैधानिकता छैन। तपाईँ जेनजी आन्दोलनको बलमा अहिले राष्ट्रको प्रमुख कार्यकारी पदमा विराजित हुनुभएको छ भने त्यो जेनजी आन्दोलनले मागेका, त्यसले उठाएका सवालहरू तपाईँले सम्बोधन गर्नुभयो?
समय होला अथवा के के चाहिने थियो सम्बोधन?
हो
चुनाव त आवश्यकता भइसकेको छ नि त,
हो।
तर अहिलेका जेनजीको टिमले यो सरकारलाई विरोध पनि गरिरहेको छ फेरि,
चुनाव केलाई आवश्यकता भयो? फेरि पनि मैले भन्दैछु, जेनजीको मागमा तुरुन्त चुनाव गराऊ भनेको थियो।
त्यो त थिएन
तपाईँले प्रतिनिधि सभा किन विघटन गर्नुभयो? प्रतिनिधि सभा विघटन गर्नका लागि संविधान बमोजिम तपाईँलाई अधिकारै छैन। त्यसैले आन्दोलनको बलमा तपाईँ आउनुभयो र निर्वाचन गर्ने भन्ने हो भने जेनजीले उठाएका मागहरू प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री पनि त हो नि।
एकदम त्यो मेन।
अनि प्रदेशको संरचना, संविधानका प्रदेश स्तरीय संविधान के अरे संविधानको शासकीय स्वरूप परिवर्तन गर्ने भन्ने पनि हो नि। तपाईँले फागुन 21 गते गरेको चुनावले यी मागहरू सम्बोधन हुन्छ? एक, तपाईँ चुनाव गराउनुहुन्छ कसको? संविधानको धारा 76 बमोजिम 86 बमोजिम प्रतिनिधि सभाको चुनाव गराउनुहुन्छ। अनि त्यो प्रतिनिधि सभाले तिनै संसद सदस्यहरू लिएर आउने हो भने जेनजीको माग तपाईँले सम्बोधन गर्न सक्नुहुन्न। अर्को कुरा, अब चुनाव त हुन्छ भन्ने कुरा गर्ने हो भने अहिले जुन जुन राजनीतिक दलहरूको बारेमा अथवा दलका नेताहरूको बारेमा जे जे आपत्तिहरू भएका होलान्, अहिले ती राजनीतिक दलका एमालेका केपी शर्मा ओली अथवा शेरबहादुर अथवा रमेश लेखक जो जो छन् ती मानिसहरू उप अब यो सरकार बनेको 2 महिना 2.5 महिना हुन लाग्दाखेरि पनि अहिलेसम्म एउटा चिठी पुर्जी काटेर कसैलाई बयान किन लिनु भएन भन्दा प्रधानमन्त्रीजीले आफै भन्नुभयो, ठुला राजनीतिक दलका मान्छेहरूलाई काम कार्यवाही गर्दा त हामीलाई नै सुरक्षा खतरा छ भन्नुभयो।
भन्नुभयो,
भनेपछि तपाईँ कसको बलमा अहिलेको यो जेनजी आन्दोलनको औचित्यलाई अहिले यो अब यो 10, 12, 15 दिन पुगेपछि अहिले त विद्या भण्डारीजीको घर जलाउनको लागि त एमालेकै युवा सङ्घका मान्छे गएका छन् भन्ने देखियो।
देखियो।
त्यसै गरेर गगन थापाजीको घर जलाउन अनि त्यसै गरेर केपी ओलीजीको घर जलाउन काङ्ग्रेसका, भन्नुको अर्थ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका संस्थापक हुँ भन्नेहरू तपाईँ काङ्ग्रेस र एमालेकै संयुक्त सरकारमा त तपाईँहरू एक अर्काको घर जलाउने अपराधीहरू हुनुहुँदो रहेछ। अनि अब तिनै ठुला दलले निर्वाचनमा भाग लिएनन् भने त चुनावै गर्न सक्दिनँ भनेर थुरथुर काम्नु हुँदो रहेछ। अनि यो संविधान अन्तर्गत तपाईँले के गर्नु होला?
भने सुरुवातमै यो संविधानमा टेकेर बन्नु हुँदैन थियो भन्ने एक किसिमको कुरा थियो। यो आन्दोलनको जगमा हुनुपर्थ्यो। सुशीला कार्कीले यो नै गलत गर्नुभयो, त्यही भएर यो संविधानमै टेक्नु भनेकै समस्याको समाधान भएन। संविधान बिना यो बन्न सक्थ्यो सरकार अथवा कि त्यहाँ समस्या त्यहाँ थियो र?
यो धेरै पत्रकारहरूले सोद्धाखेरि मैले यो वकिल भएको कारणले होला कहिलेकाहीँ यस्तो हुन्छ। यो संविधान अन्तर्गत 72 सालमा जारी भएको संविधान अन्तर्गत पहिलो चुनाव भयो 74 मङ्सिर 10 र 20, त्यो सरकार 5 वर्ष टिकेन। केपी शर्मा ओलीजीले बीचमा विघटन गर्नुभयो, सर्वोच्च अदालतले थामिदियो। दोस्रो चुनाव भयो 79 मङ्सिर 4 गते, त्यो पनि अहिले जेनजीको आन्दोलनले 3 वर्ष पुग्दा नपुग्दा समाप्त भयो। भनेपछि यो संविधान राष्ट्र सञ्चालन गर्न सक्ने त्यो बन्दोबस्तको दस्तावेज रहेछ त संविधानै रद्दी रहेछ। भनेदेखि अब त्यस्तो संविधान, त्यही संविधान अन्तर्गत फेरि तपाईँ चुनाव गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ कसको बलमा राज्य सत्तामा पुग्नुभयो? अब केही छ त उपाय भन्ने जे कुरा हुँदा हामीले हेरेका छौँ 62-63 को आन्दोलन हुँदाखेरि राजाले प्रतिनिधि सभा पुनर्स्थापित मात्रै गर्दै हो, तर 47 को संविधानलाई त त्यो प्रतिनिधि सभाले निलम्बन गर्यो नि, र उनीहरूले आफै प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा निकालेर यो मोडेलमा अब काम कार्यवाही हुन्छ भने, अनि पछि अन्तरिम संविधान 2063 आयो र अहिलेको संविधान त 10 वर्ष पछाडि 12 वर्ष पछाडि आयो 2072। यस कारणले गर्दाखेरि अहिलेको यो सरकारको सरकार चलाउने मार्गचित्र के केही छ तपाईँको त्यस्तो घोषणा? केही पनि छैन। तपाईँ यो संविधान संशोधन गर्न सक्दिनँ पनि भन्नुहुन्छ, यो संविधानको शासकीय स्वरूप फेर्न सक्दिनँ पनि भन्नुहुन्छ, अनि यो संविधानमा टेकेर आएको भनेर भन्छन्। यो संविधानमा टेकेर होइन, टेकेर आउनु पर्थ्यो, शिरमा राखेर पूजा गरेर आउनु होइन भनेदेखि यो संविधान मान्दाखेरि त तपाईँ प्रतिनिधि सभाको सदस्य नभए मान्छे प्रधानमन्त्री नै हुन पाउनुहुन्न, के गफ दिनुहुन्छ? यस कारणले गर्दाखेरि अहिले राज्य सत्तामा रहेका काङ्ग्रेस र एमालेकै युवा वर्गहरू एक अर्काको घर डढाउन हिँडेका छन्। अनि त्यसै गरेर सर्वोच्च अदालत, सिंहदरबार अथवा प्रतिनिधि सभा भवन, यी सम्पूर्ण डढाउने यी निकायले के अपराध गरेका थियो र त्यो जेनजी आन्दोलनको नाममा डढाइयो? गर्दा गर्दै त अहिले टिओबीवाला शक्तिहरू देखिन थाले, टिबेटियन ओरिजिनल ब्लडवाला, अनि त्यहाँबाट दलाई लामाले बधाई दिनुभएको, दलाई लामाका अथवा त्यो टिबेटियन शरणार्थी भनेकाहरू 41,000 मान्छेले नागरिकताको लागि प्रधानमन्त्रीजीलाई भनेका छन् भन्ने कुरा सुनिएको छ। बारबारा फाउन्डेसन हो भन्ने कुरा त उहाँहरूकै मुखबाट पनि भन्न थालिएको छ। कसैलाई गाली निन्दा गर्ने होइन, आफ्नो काम गर्नुहोस् भनेर प्रधानमन्त्रीजी आफै झोकिनु भएको कुरा सार्वजनिक आम सञ्चारमा आएकै छन्। भनेपछि अब तपाईँले जेनजीको माग पनि सम्बोधन गर्न सक्नु भएन, सकिराख्नु भएको छैन र यो संविधानलाई म तलमाथि अवज्ञा पनि गर्न सक्दिनँ भन्नुहुन्छ भनेदेखि यी 72-74 जना मान्छे मारेको मरेका यसको औचित्य के स्थापित हुन्छ? यसकारण तपाईँले बनाउन खोजेका, अस्ति पनि एकजना महिलालाई स्वास्थ्य मन्त्री बनाउनु खोज्नु भएको थियो क्यार, भ्रष्टाचारमा को के भएको भन्नुभयो।
हो, मधेसी महिला हुनुहुन्थ्यो,
अर्को एकजनाको महिलालाई बनाउनु भएको थियो, होइन यो त टिबेटियन नागरिक पो हो भनेर त्यसलाई गर्न महिलालाई खोज्न त्यो गर्न सक्नु भएन।
हो शेर्पा।
तपाईँ यत्रो आन्दोलनको बलमा उपस्थित भएको हो भने तपाईँको मार्गचित्रै छैन। संविधानको बलमा भन्ने हो भनेदेखि तपाईँ यो संविधान अन्तर्गत प्रतिनिधि सभाको सदस्य होइन, प्रधानमन्त्री बन्ने योग्य होइन
तर जे हुनु भइरहेछ। अब दुर्गा प्रसाईले आन्दोलन गर्दैछन्, राजा ल्याउनेहरू आन्दोलन गर्दैछन्, हुन्छ चाहिँ के त फेरि
हो। अब तपाईँले आन्दोलन गर्न पाउनुभयो भने अर्कोले आन्दोलन गर्न नपाउने भन्ने कुरा भएन।
भएन।
तर अहिले यो दुर्गा प्रसाईजीहरू अथवा जो जो आन्दोलन गर्छु भनिराखेका छन्, हिजो जेनजीको नाममा भएको आन्दोलनलाई सम्बोधन गरेर सरकार अगाडि बढेको थियो, राष्ट्रको परिस्थितिलाई सम्बोधन गरेको थियो, अथवा माधव नेपालजीहरूले त राजा ज्ञानेन्द्रलाई नै त्यो राजसत्तामा पुनरावृत्तिको लागि निवेदन गरे भन्ने कुरा पनि सार्वजनिक भएकै थियो। जेनजीले आन्दोलन गर्दा राष्ट्रपति निवास डढाए, शीतल निवासलाई त शीतलै निर्मल निवासलाई त आरामैसँग राष्ट्रिय एकताको प्रतीककै रूपमा राखेका छन्, त्यो पनि देखेकै थियो। भनेदेखि यो सरकारले मुलुकमा भएको आन्दोलनलाई सम्बोधन गर्न सकेन भनेर अर्को शक्तिले आन्दोलन गर्न लाग्यो। अहिले फेरि माइतीघर मण्डलामा जेनजीवालाहरू जम्मा हुन पनि सरकारले निषेध गर्न थाल्यो। र फेरि के भने यो जेनजी भन्ने शब्द म बुझ्दिनँ, मलाई थाहा पनि छैन, यो अङ्ग्रेजीको शब्द रहेछ, मैले भदौको 22, 23, 24तिर मात्रै सुने हुँ, 23, 24तिर मात्रै। तर मैले बुझेसम्म यो उमेर समूह रहेछ जेनजी भनेको, विचार समूह होइन। त उमेर समूह त एमालेमा जेनजी छैनन्, नेपाली काङ्ग्रेसमा छैनन्, राजावादीमा छैनन्, मधेसवादीमा छैनन्, अनि यी हाम्रा धर्मगुरुहरू जति धार्मिक संस्था छन् त्यहाँ छैनन्, यी संस्कृत पाठशालामा पढ्ने हाम्रा ती विद्यार्थीहरू ती जेनजी होइनन्।
मजाले छ नि, अझ बढी होला नि।
जेनजीको ठेक्का चाहिँ कसले लिएको छ? को जेनजीको ठेकदार? अहिले जेनजीको एउटा ठेकदारले म ठेकदार हुँ भन्नुहुन्छ कि अथवा कसैले उहाँलाई विरोध गरेका छन्, कसैले के? सुदन गुरुङ भन्ने मानिसले सार्वजनिक रूपमा भन्नुभएको हेर्दै थिएँ म, सिंहदरबार डढेर त के भएर फेरि बनाइन्छ? सिंहदरबार एउटा घर डढेको होइन नि, हाम्रो देशको पुरातात्विक महत्त्व 200 वर्षदेखिको पुरातात्विक महत्त्वको एउटा स्थान डढ्यो। अत्यन्त महत्त्वपूर्ण त्यो विदेशीहरूले अङ्गीकृत नागरिकता लिएका हजारौँ फाइल डढे। अहिले 35,000 भारतीयहरूले लिएका नागरिकताको फाइल डढ्यो भनेर फेरि अर्को नागरिकताको तुफान ल्याउन खोज्दै हुनुहुन्छ। अनि यो कार्यवाही गरेर देश बलियो हुन्छ? यो कुरालाई सम्मान्य प्रधानमन्त्रीजीले अथवा यही सुदन गुरुङजीहरूले उहाँहरूले विचार गर्नुभयो। अनि जेनजी आन्दोलनको नाउँमा जुन 16, 18, 20, 22 का केटाकेटीहरू थिए होला 23 गते जम्मा भएका, तपाईँहरूले गोली हानेर शक्तिको दुरुपयोग जे जे गर्नु, एउटा शस्त्रास्त्रले सुसज्जित भएको शस्त्रधारी सशस्त्र प्रहरी अथवा नेपाल प्रहरीसँग स्कुलमा 10 क्लास 11, 12 क्लास पढ्दै गरेको बच्चाले त्यो बन्दुक फोसेर उसलाई नाङ्गो बनाएर गोली हान्न सक्छ? कसले गर्यो होला यो?
त्यसको चाहिँ छानबिन खोइ। अनि तपाईले बनाउनु भएको छानबिन कार्य समिति जे छ गौरीबहादुर कार्कीजीको, 1.5 महिना 2 महिना हुन लाग्यो, एउटा मान्छेलाई बयान लिनुभयो कसुरदार भनेर, अथवा केपी ओली मुर्दाबाद अथवा यो रमेश लेखक मुर्दाबाद भन्दै थिए। अनि भुटानी शरणार्थी बेचुवाको कुरामा हाम्रो आर्जु देवाजी लगायतका मान्छेहरूको नाम मुची, कसैलाई कारवाही गर्न सक्नुभयो? अनि आन्दोलन फेरि पनि हिजो जे आन्दोलन भएको थियो त्यो आन्दोलनलाई धोका भयो भनेर हुनसक्छ। दुर्गा प्रसाईजीहरूले अर्को आन्दोलन गर्न खोज्नु भएको होला।
उहाँको भनाइ चाहिँ व्यवस्था परिवर्तन नभएसम्म रोकिँदैन आन्दोलन। आवश्यकता हो व्यवस्था परिवर्तन हो कस्तो हो खास केलाई भन्ने व्यवस्था? यहाँ त कन्फ्युज भयो व्यवस्था परिवर्तन
व्यवस्था परिवर्तन भनेको एक शब्दमा भन्दा र छोटो भाषामा भन्दा 47 को संविधान। तर अब 47 सालै त आउँदैन नि।
आउँदैन।
47 किन भनेको भने त्यसले संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल, धर्मसापेक्ष नेपाल जे भनेको थियो त्यो बनाउँदाखेरि त यिनै राजनीतिक दलहरूले आन्दोलन गरेर ल्याएको थियो नि त, अहिलेका गणतन्त्रवादीहरूले। त्यतिखेर त राजा वीरेन्द्रले सक्रिय राजतन्त्रको संविधान अन्तर्गत चलिराखेको राज संस्थाले एउटा पनि मान्छे नमारिकन प्रचण्डहरूले पो 17,000 मार्नुभयो होला त। एउटा मान्छे नमारिकन विश्वनाथ उपाध्यायको संयोजकत्वमा संविधान मसौदा समिति बनाएन। खोइ त राजा दुनियाँ देश कोही मर्नु परेको थिएन। अहिले हेर्नुहोस् त, प्रतिनिधि सभाको प्रधानमन्त्री भएर प्रधानमन्त्री भएको जम्मा पुरा कार्यकाल भए 5 वर्ष हुन्छ नि, 2 वर्षमा छोडिदेऊ भनेर आन्दोलन भयो भनेर 76-77 नेपाली जनताको हत्या गरियो। अनि अघि हामीले कुरा गरिसक्यौँ, सरकारमा सामेल रहेका ठुला राजनीतिक दलहरू नै दलका कार्यकर्ता नै एउटाले अर्काको घर डढाउन हिँडेर छन्। सार्वजनिक भयो त, जेनजीले यो गर्यो होला। त्यसकारण यो प्रणाली किन चाहियो? अनि व्यवस्था परिवर्तन भनेको हुन सक्छ। मेरो यो अहिले दुर्गाजीहरू अथवा को को मान्छेहरू के के आन्दोलन गर्दै हुनुहुन्छ उही आम सञ्चारमा हेरेर थाहा पाएको मात्रै हो। मेरो कसैसँग कुनै प्रकारको सम्पर्क, भेटघाट, कुराकानी आदि इत्यादि त्यसको जानकार म होइन। तर आन्दोलनले गरेको माग तपाईँले के चाहिँ पुरा गर्नु हो? 761वटा सरकार अनि त्यहाँबाट 884वटा मान्य सांसद, 2-2.5 करोड जनसङ्ख्या भएको देशमा कसरी मुलुकले धान्छ? अनि त्यसलाई तपाईँ शासकीय स्वरूप परिवर्तन गर्न सक्दिनँ, संरचना परिवर्तन गर्न सक्दिनँ भन्नुहुन्छ। हिजो फेरि पनि दोहोऱ्याएर भन्दैछु म, 15 गतेको 3 कुने घटनामा त राजा ज्ञानेन्द्रलाई चिठी लेख्नुहुन्थ्यो बालेन शाहजी। अहिले अर्बौँ सिंहदरबार डढ्दाखेरि त रमाइलो मान्नु भएको छ कि कसलाई चिठी लेख्नु भएको छ?
चिठी कहीँ छैन देखिएन।
अनि निर्मल निवास र शीतल निवास त सँगसँगै छन् नि। अनि निर्मल निवास जेनजी आन्दोलनले देखेन
होइन, लुसिफरको नाम त उनले पाए नि त ब्यालेनले, विभिन्न हिसाबबाट मान्छे।
होइन, लुसिफरको नाउँ पाउनेहरू धेरै होलान्, जाहेर हुँदै होला। तर मैले चाहिँ तपाईँलाई निवेदन गर्न खोजेको कुरा के हो भने शीतल निवास डढाइयो। अब सुदन गुरुङ जस्ता व्यक्तित्वहरूले त होइन यो त बनिहाल्छ नि एउटा घर के भयो भने, त्यो हाम्रो ऐतिहासिक, मलाई लाग्छ आजभन्दा 50 वर्ष अगाडि बेलायतकी महारानी जस्ता मान्छेहरू आउँदाखेरि बस्ने हाम्रो त्यो एउटा ऐतिहासिक धरोहर, त्यो पावन गृह किन डढाउनु पर्यो? आन्दोलन न गरे हो, घरले के गरेको थियो? अनि शीतल निवास डढाउनु भयो, अनि भन्नुहुन्छ गणतन्त्र चाहियो चुनाव गर्नलाई, निर्मल निवास डढ्या छैन, शीतल निवास डढ्यो भन्नुहुन्छ। म भन्छु शीतल निवास डढ्या होइन, के त भने राष्ट्रपति निवास डढ्यो। फेरि म भन्छु राष्ट्रपति निवास पनि डढ्या होइन। राष्ट्रपति निवास डढ्यो भने राष्ट्रपति चाहिँ जिउँदैछ, खरानी भएन। त्यही खरानीसँग अर्को खरानी जो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुनै पाइँदैन, शपथ ग्रहण गरेर अनि यो संविधान लागू गर्ने। न यो संविधानको बलमा छ यो सरकार, न यो आन्दोलनको बलमा छ। त्यसै कारणले गर्दाखेरि यी यस्ता विवादास्पद मान्छेहरू मन्त्री ल्याएको छ, गाई काटेर खान पाउनु पर्यो भन्नेलाई ल्याएको छ, बारबारा फाउन्डेसनको कुरालाई लिएर आएको छ।
अब अहिले कल्याण श्रेष्ठकोसम्म कुरा आयो, सुरेन्द्र शमशेरसम्म कुरा आइरहेको छ, हामीले के के सुन्नुपर्ने?
यसैले नेपाली जनताले चाहेर आन्दोलन भएको हो कि होइन? र यो अहिलेको आन्दोलनको बारेमा यो न्युयोर्क टाइम्सको खोज खबर भन्नेले यो अहिलेको घटना महिनौ अगाडिको तयारी हो भनेर न्युयोर्क टाइम्सले लेखेको छ। अनि त्यो महिनौ अगाडिदेखिको तयारी गरेको यसरी डर्दैछ, यसरी लुटिँदैछ भन्ने कुरा देशको सुरक्षा निकायले सरकारलाई भन्यो कि भनेन? भन्यो र गरेन भने एउटा राष्ट्रघात, भनेन भनेदेखि सबै विदेशी शक्तिको डिजाइनमा चलेको कुरा यिनीहरूको ज्ञान बुद्धिमै थिएन। यसै कारण अब व्यवस्था परिवर्तन, सेरा दरबार बेचेर खानेलाई फेरि निर्वाचनमा लिएर आउनुपर्ने। अहिले तपाईँले 74-76 मान्छे मारेको गौरीबहादुर कार्कीवाला आयोग भन्नुहुन्छ, प्रचण्डहरूको नेतृत्वमा 17,000 नेपाली मारिएको त 21 वर्ष हुन लाग्यो नि। सत्य निरूपण तथा मेलमिलाप आयोगले एक दिन कसैलाई पक्रेर कारवाही गर्यो प्रचण्डलाई? अग्नि सापकोटाजीलाई अर्जुन लामाको हत्याराको रूपमा उसको श्रीमतीले दिएको उजुरीको आधारमा कर्तव्य ज्ञान मुद्दामा छानबिन गर्नु त भन्यो नि। अब त्यही कर्तव्य ज्ञान मुद्दामा अदालतले छानबिन गर्नु भनेका मान्छे तिनीहरू चुनाव लडेर फेरि सुशासन आउने, अनि व्यवस्था परिवर्तन नगरेर के गर्नुहुन्छ?
अब यसो जोड्छु, दुर्गाप्रसादको आन्दोलनको सुरुवात मेचीनगरको पुलबाट राजा ज्ञानेन्द्रले परिवार उडेर गएको याद जानकारी छँदैछ। बिचमा 15 गतेको घटना पनि हामीलाई ताजै छ र अहिले दुर्गाप्रसाद यही अवस्थामा आन्दोलन गर्छु भन्दैछन्। राजा ल्याउँ भन्ने राप्रपा लगायतका व्यक्तिहरू पनि अझै पनि छँदैछन्। यो बिचमा जुन किसिमको 23 चौबिसको घटना भयो र तर त्यसमा राजाले एउटा विवेक प्रयोग गर्नुभयो, ठिक गर्नुभयो भन्ने किसिमको कुरा पनि एउटा बुझियो उहाँको सम्बोधनले। तर अब अन्तिम विकल्प राजा हो कि अथवा उहाँले सोच्नुपर्ने कुरा के हो, केही बुझिन्छ यसमा?
राज संस्था बाहेकको अर्को विकल्प हुनै सक्दैन।
यो चाहिँ 100% भन्न सकियो।
फेरि पनि 100% तपाईँलाई भन्दैछु म, जेनजी अघि हामीले कुरा गरिसक्यौँ, जेनजी के राज संस्थावादी जेनजी छैनन् हो, त्यसैले सबै दलमा छन्।
मजाले छन्।
हिजो चाहिँ भ्रष्टाचार, व्यथिति र आम सञ्चारमाथिको विचार र अभिव्यक्तिमाथिको स्वतन्त्रतालाई प्रतिबन्ध लगाउँदा सबै जेनजी एक ठाउँ भए। तर जब त्यहाँ राजनीतिक प्रश्न उठ्यो, जेनजीहरू आफ्नो आफ्नो बाटो लाग्यो। एमालेवाला जेनजी एमालेमै गए, राजावादी राजावादी नै छन्, काङ्ग्रेस काङ्ग्रेसै छन्, जो जो जहाँ जहाँ छन्। तर के हो भनेदेखि राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीक चाहिँ राज संस्था हुने रहेछ नि त। माधव नेपालजीहरू भन्न जानुभयो भन्ने कुरा आइराखेको छ अहिले। र अझै अर्को कुरा के हो भने मैले अघि पनि भने, त्यो जेनजीले त्यहाँ आगो लगाउने काम कार्यवाही किन गरेन होला भनेदेखि राजा संसारको एकमात्र हिन्दू राष्ट्र नेपालको हिन्दू राज संस्था सहितको नेपाल हो भन्ने मान्यताको प्रमाण हो त्यो। त्यसकारणले गर्दाखेरि सम्पूर्ण नेपाली जनताको आस्थाको केन्द्र र हाम्रा वीर पूर्वजले तयार गरेको नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता अहिले लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरा कहाँ गयो आयो? अनि अहिले यो भुटानी शरणार्थीहरूका नागरिकताका प्रश्न उठेका छन्, त्यसमा यो सरकारको भनाइको कथन के छ? यसकारणले गर्दाखेरि न यो सरकार, अघि पनि मैले भने, संविधान बमोजिम पनि होइन, जनआन्दोलन अथवा के अरे यो जेनजी आन्दोलनको अभिप्राय बमोजिम पनि होइन। भनेपछि र मान्छे नै कस्ता विवादास्पद रोज्दै हिँड्नु हुँदो रहेछ उहाँहरू, अब देखिहाल्यो। 7वटा प्रदेश भारी भयो भनेर जेनजी आन्दोलन भएको छ। त्यही जेनजीका हजुरबुवा उमेरका होइन नेपाललाई त 12 टुक्रा पो बनाउनु पर्छ भन्ने मान्छेहरू मन्त्री बनाउनु भएको छ। कसरी चलाउनुहुन्छ?
त्यसो अन्तिममा भन्नुहोस् त, यो संसद पुनर्स्थापना फेरि अर्को विकल्प अथवा चुनावलाई स्वीकारेर लोकतन्त्रमा भन्ने अथवा विचार राजाको कुरा पनि हामीले गऱ्यौँ, के हुँदैछ त अब संसद पुनर्स्थापना भन्ने अथवा 21 भन्दा अगाडिको बिचको केही भन्ने कि के?
दुइटै कुरा हुँदैन।
तपाईले संसद पुनर्स्थापना गर्छु भन्नुभयो भने, हालाकि अरू साथीहरूले मुद्दा झगडा के के गर्नुभएको छ, त्यसमा संलग्न हुनको लागि रिक्वेस्ट पनि गर्नुभएको छ, म संलग्न हुन्न। संसद पुनर्स्थापना भयो भने यो अहिलेको सरकार जसले 76 जना नेपाली जनताको हत्या गर्यो, हालाकि भारतीय पनि रहेछन्, भने ती त्यही संसदबाट आएका मान्छे होइनन् कि? अहिलेको सरकारमा बसेकाहरू त्यही यही संसदबाट आएको हुन्। अनि त्यही संसद पुनर्स्थापना गर्ने हो भने तिनै हत्यारालाई उत्पादन गर्नेहरूलाई फेरि त्यहाँ वैधानिकता दिएर राख्ने हो। संसद पुनर्स्थापना हुँदा केपी शर्मा ओली मान्यजी हुनुहुन्छ कि हुनुहुन्न? शेरबहादुर देउवाजी हुनुहुन्छ कि हुनुहुन्न?
मजाले।
रमेश लेखकजी हुनुहुन्छ कि हुनुहुन्न? अनि त्यो आन्दोलनको के अर्थ हुन्छ? अब तपाईँ पुनर्स्थापना गर्नुहुन्न भन्ने हो भने तपाईँले त यो संविधानको शपथ ग्रहण गर्नुभएको छ नि, तपाईँ संसदको सदस्य होइन, कसरी प्रधानमन्त्री हुनुभयो र तपाईँलाई यो संविधानले तपाईँलाई प्रधानमन्त्री नै भनेर चिन्दैन, के गर्नुहुन्छ? यस कारणले गर्दाखेरि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले र तपाईँले निर्वाचन गर्नका लागि भनिसक्नु भएको छ प्रधानमन्त्रीजीले, ठुला दलका नेतालाई कारवाही गर्दाखेरि हामीलाई नै सुरक्षाको खतरा छ, जसलाई कारवाही नै गर्न सक्नुहुन्न चुनाव कसरी गर्नुहुन्छ? किनभने उनीहरूलाई कारवाही गर्ने आन्दोलन भयो भनेर तपाईँ प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो भनेर कारवाही गर्छु, सर्वदलीय बैठक बोलाउनुहुन्छ, 122वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्, तपाईँ 7वटा दललाई बोलाउनुहुन्छ, अरू दल? अनि तपाईँ होइन माधव नेपालजीहरू अथवा जेनजी पुस्ताहरूले त निर्मल निवासलाई आदर मर्यादा सम्मानै गरेको देखियो व्यवहारले, बोलीले जे भए पनि भन्नुहुन्छ भने देशमा यो आन्दोलन जे जस होस्, राजनीतिक सङ्कट निकाल्नका लागि सर्वपक्षीय सहमति गर्नुहुन्छ कि सर्वदलीय गर्नुहुन्छ? सर्वपक्षीय गर्नुहुन्छ, राज संस्था पनि चाहियो। र हिन्दू राष्ट्रको माग गर्ने हाम्रा मठ मन्दिरका संस्कृत विद्यापीठ लगायतका उनीहरूको पनि चाहियो। देश उनीहरूको पनि हो नि, तपाईँ हाम्रो मात्रै त होइन होला। अनि त्यसै गरेर अहिले जो राजनीतिक दल दर्ता गर्न गएका छन् तिनीहरूलाई के भन्नुहुन्छ? अनि यी सबै कुरालाई लिएर तपाईँले यो संविधानमा कसरी चुनाव गर्न सक्नुहुन्छ? यसै कारण राज संस्थाको संवैधानिक पुनर्स्थापना, राज संस्थाको विधिवत स्थापना भन्दा अस्ति रामचन्द्र पौडेलजी चीन किन नजानु भएको अरे भने जापानले उहाँलाई सम्मान गरेको थियो, अनि 1930 को जापानलाई चीनले हराएको मुद्दामा त म नजाने भनेर उहाँ नजाने, ती साङ्घाईको त्यो समिटमा जाँदैन। अनि त्यही देशको प्रधानमन्त्री चाहिँ सेनाको परेड हेरेर फर्किन्छ र नरेन्द्र मोदी ती गएर परेडमा सम्मिलित हुँदैनन् र दिल्ली फर्किन्छन्। त्यो देशमा अब तपाईँ दलपति राख्नुहुन्छ, प्रधानमन्त्री राख्नुहुन्छ, हेर्नुहोस् त राष्ट्रपति र प्रधानमन्त्रीको लाइन। त्यसै कारण राज संस्था राष्ट्रिय एकताको प्रतीक हुन्छ। होइन भने राष्ट्रपतिले जान नमिल्ने विदेशी त्यो कुरा थियो भने प्रधानमन्त्री जान कसरी मिल्छ? प्रधानमन्त्री जान मिल्दैन थियो भनेदेखि एउटा संसद सदस्य, एउटा नेपाली नागरिक कसरी जान मिल्छ? जब राष्ट्रियताको प्रश्न छ, देशको सम्मानको प्रश्न छ। अनि फेरि अर्को कुरा, यो राज्य प्रणालीले यो हाम्रो परराष्ट्र नीति नियमावलीमा देशको कुनै पनि एउटा प्रमुख अथवा एउटा व्यक्तित्वशाली मानिसले विदेशी कूटनीतिक मान्छेहरूसँग कुरा गर्नु पर्यो भने परराष्ट्रको प्रतिनिधि राख्नुपर्छ। यहाँ कतिवटा को को विदेशी शक्तिका को को आउँछन्, विक्रम मिश्री लगायतका मान्छेहरू, र लाइन लागेर त्यसलाई भेट्नलाई यो देशका मन्त्री र भूतपूर्व प्रधानमन्त्रीहरू जान्छन्। देशको स्वाधीनता, सम्प्रभुता, अखण्डता कहाँ छ? यस कारणले गर्दाखेरि मलाई लाग्छ यो दुईटै कुरा, प्रतिनिधि सभा पुनर्स्थापना गरेर फेरि यिनै कसुरदार अपराधीहरूलाई ल्याउने कुरा भएन। निर्वाचन गर्नका लागि प्रत्यक्ष कार्यकारीको निर्वाचन भन्नुभएको छ, यिनै अपराधी दलहरू भन्ने हो। अब तिनै दलहरू निर्वाचनमा गएनन् भने त म त महिला खतरा हुन्छ भन्नुहुन्छ, अनि ती दलहरूले त्यही नेतृत्व ल्याउने हो भने जेनजीको आन्दोलन के हुन्छ?
यसकारण तेस्रो विकल्प भनेको सर्वपक्षीय राजनीतिक सहमतिका आधारमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था नै।
हस्, धन्यवाद समय।